कुनै पनि कार्यक्रम गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले यसै पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री इन्द्रमान चौहानज्यूलाई सभा अध्यक्षको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथि श्री रुद्रनाथ बरालज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँ ब्याज खादामाला वितरणको लागि शारदा म्याम, शारदा मिस एन्ड विष्णु मिसलाई म अनुरोध गर्दछु। र आसन गर्नुको क्रमलाई म जोड्न चाहेँ निवर्तमान अध्यक्ष तिलबहादुर गुरुङज्यू आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सहसचिव बासु जीसीज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै स्थानमा सल्लाहकार रविन्द्र बरालज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकार रामबहादुर मगरज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिका साथीहरू विद्यागिरीज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध। लेखा समिति सदस्य पदमलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा समिति सदस्य सुनमया थापाज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। फिस्टेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव साथै हाम्रो यस पानस बचत तथा ऋण सहकारी संस्थाका सदस्य पनि हुनुहुन्छ उहाँ लक्ष्मी थापा गिरीज्यूलाई विशेष अतिथिको लागि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। इन्द्रबहादुर खत्रीज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य ओमबहादुर गुरुङज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। युवा उद्यमी समिति संयोजक सन्तबहादुर लामिछानेज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य विष्णु रावतज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। प्रबन्धक धरेन्द्र गुरुङज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। कर्मचारी कर्जा अधिकृत श्री टेकबहादुर रम्तेलज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। क्यासियर शारदा तिमिल्सिना पौडेलज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। रिसेप्सनिस्ट अर्जुन गुरुङज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। बजार प्रतिनिधि विष्णु कुमारी ग्याउलीजीलाई हार्दिक अनुरोध गर्दछु। बजार प्रतिनिधि सिर्जना थापाज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। बजार प्रतिनिधि विपना गुरुङज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यालय सहयोगी श्री निरु कार्कीज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। विष्णु ग्यावली मिसज्यूलाई अनुरोध गर्दछु।
चेयर सदस्यज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस संस्थाको सम्पूर्ण कर्मचारी र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार टक्राउन चाहन्छु। र म यस सहकारीको 7 सिद्धान्तहरू वाचन गर्न लागिरहेकी छु। ऐच्छिक तथा खुला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता तथा स्वतन्त्रता, शिक्षा तालिम र सूचना, सहकारीहरूबीच सहयोग, समुदायप्रति चासो। धन्यवाद।
प्रमुख अतिथिज्यूद्वारा पानसमा बत्ती बालेर कार्यक्रम सब उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि यसै कार्यक्रमका सभाध्यक्ष इन्द्रमान चौहान सर लगायत सल्लाहकारज्यूहरू सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आजका पानस बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा तथा संरक्षित पुँजीकोष फिर्ता कार्यक्रमका हाम्रा आजका सभाध्यक्षज्यू, प्रमुख अतिथि वडा नम्बर 8 का रुद्रनाथ बरालज्यू, हाम्रा निवर्तमान अध्यक्ष तिलबहादुर गुरुङज्यू, सल्लाहकार रविन्द्र बरालज्यू, रामबहादुर मगरज्यू र संस्थाका अन्य अतिथिज्यूहरू र संस्थाका कार्य समिति साथीहरू र विभिन्न मिडियाबाट आउनुहुने मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरू, आज हाम्रो वार्षिक साधारण सभा आज संस्थाको वर्षभरिका सम्पूर्ण गतिविधि र भए गरेका कामहरू र आगामी भावी योजनाहरूको विषयमा हामी छलफल गर्छौँ र वर्षभरि गरेका काम कारबाहीहरूको यहाँहरूलाई जानकारी गराउँछौँ। त्यसै कारणले गर्दाखेरि पनि आजको दिन हामी सबैको लागि एकदमै महत्त्वपूर्ण छ। यहाँहरू यसैको लागि आफ्नो अमूल्य समय खर्चेर यस आजको सभालाई भव्य रूपमा सफल पार्नको लागि यहाँहरू उपस्थित भइसक्नु भएको छ र आजको कार्यक्रम सकिँदासम्म यहाँहरूले पक्कै पनि संस्थाको सम्पूर्ण गतिविधिहरू र भावी योजनाहरू पूर्ण रूपमा जानकारी लिएर जानुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले आज यहाँहरूले जुन एउटा महत्त्वपूर्ण समय दिएर संस्थाको लागि भनेर यहाँहरूले चाहिँ जुन उपस्थिति जनाउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज विशेष रूपमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, सम्पूर्ण कार्य समिति साथीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित सबैजना महानुभावहरूलाई म उपाध्यक्षको तर्फबाट र संस्थाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र मेरो यो छोटो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अध्यक्षको प्रतिवेदन साथै यसै संस्थाका अध्यक्ष र यस कार्यक्रमका सभाध्यक्षज्यूबाट उहाँको मन्तव्य तथा प्रतिवेदन पढिदिन वाचन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यो भदौ महिनामा हामी वार्षिक साधारण सभाहरू सम्पन्न गरिरहेका छौँ र त्यसमा म अध्यक्षको तर्फबाट मन्तव्य तथा प्रतिवेदन वर्षभरि गरेका कार्यक्रम र भावी कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। शेयर सदस्य महानुभावहरू, दिन्छ उज्यालो आर्थिक समृद्धिको भन्ने नारासहित 2070 जेठ 6 गते विधिवत दर्ता भई स्थानीय व्यक्तिको सक्रियता तथा पहलमा सुरुवात गरेको यस सहकारी संस्थाले आज 10औं वर्षमा सम्ममा आइपुग्दा हाम्रा शेयर सदस्यलाई दिनानु थप सेवा तथा सुविधाहरू प्रदान गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। साथै कार्यकालको सुरु पश्चात नै हामी लगायत सम्पूर्ण मानव जगतले नै कोरोना महामारीको असरबाट ग्रसित हुन पुग्यौँ र सो पश्चातको आर्थिक मन्दीबाट वित्तीय तथा सहकारी क्षेत्र समेत अछुतो रहन सकेन। तथापि हामीले हाम्रा आर्थिक तथा अन्य गतिविधिहरूलाई निरन्तर गतिशील राखी सम्पूर्ण सेयर सदस्यहरूको सेवामा समर्पित गर्दै आर्थिक रूपमा संस्थालाई अब्बल बनाउँदै आइरहेको र समाजमा सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको जानकारी गराउन चाहन्छु। विशेष गरेर हालको दिनमा सहकारी सम्बन्धी आएका नकारात्मक टिक्का टिप्पणी तथा घटनाक्रमले गर्दा यस क्षेत्र नै अत्यन्तै संवेदनशील बनाएको र यस अवस्थामा पनि हामीले पनि अत्यन्तै गम्भीर रूपले घटना तथा अवस्थाको अध्ययन गरी सोही अनुरूप आफ्ना कार्ययोजना कार्यान्वयन गर्दै हाम्रा सेयर सदस्य महानुभावहरूलाई कति पनि विचलित नबनाई निरन्तर कुशल व्यवस्थापन मार्फत सेवाहरू प्रदान गर्दै आइरहेको जानकारी गराउँदछु। यस विषम परिस्थितिमा पनि संस्थालाई माया र विश्वास गरी निरन्तर कारोबार तथा सद्भाव दर्शाउनु भएकोमा सम्पूर्ण सेयर सदस्य महानुभावलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र साथै कारोबारमा कमी भएको अन्य सेयर सदस्यहरू महानुभावलाई पनि यसै सम्मानित सभा मार्फत कारोबार गरिदिनको लागि अनुरोध गर्दछु। सहकारीको सिद्धान्तमध्ये प्रजातान्त्रिक नियन्त्रण अर्थात् सहकारीको नियमन, अनुगमन तथा नियन्त्रणमा हामी सम्पूर्ण सेयरको सदस्यको जिम्मेवारी रहेकोले तपाईँहरू सबैलाई संस्थाप्रतिको चासो, कार्यक्रमहरूमा सहभागिता, सुझाव तथा सल्लाह तथा पृष्ठपोषणको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यकालका सम्पूर्ण सञ्चालक सदस्यहरू संस्थाकै कार्यक्षेत्रभित्र रहेको स्थानीय बासिन्दाहरू रहेको तथा विभिन्न सङ्घ संस्था तथा पेसामा आबद्ध हुनुभएका शालीन व्यक्तित्वहरू भएकोले तपाईँ सम्पूर्ण सेयर सदस्यहरूले निर्बाध रूपमा विश्वासका साथ आफ्नो कारोबार सञ्चालन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। कुनै पनि वित्तीय संस्थाको महत्त्वपूर्ण पक्ष भनेको गुणस्तरीय कर्जा प्रवाह र असुली भएकोले हामीले हाम्रो पहिलो कार्यकालदेखि नै जानकारी दिँदै आएका छौँ कि हाम्रो टिमले खराब कर्जा न्यूनीकरण र सुरक्षित लगानीमा आफ्ना कार्यहरूलाई विशेष रूपमा केन्द्रित गर्दै आएका छौँ। त्यसका साथै नियमित बैठक, कार्ययोजना तर्जुमा, प्रविधिमा जोड, तालिम तथा सेमिनार, दक्ष व्यवस्थापन तथा संस्थागत सुशासन र दिगो विकासलाई नै प्राथमिकता दिँदै आइरहेको जानकारी गराउन चाहन्छु। संस्थाको आर्थिक कारोबार तथा त्यससँग सम्बन्धित गतिविधिहरूको वृद्धि गर्नु कुनै पनि बचत तथा ऋण कारोबार गर्ने वित्तीय संस्थाका निर्विकल्प उद्देश्य रहेको जानकारी गराउँदै सो लगायत सहकारीको मर्म तथा मान्यता बमोजिम हामीले थप सहकारीसँग सम्बन्धित कार्यहरू पनि समाधान गरेको जानकारी संक्षिप्त रूपमा गर्न चाहन्छु। पोखरा महानगरपालिका सहकारी विभागका रजिस्ट्रार अधिकारी अनिल कार्कीज्यू तथा अर्जुन पोखरेलज्यूको सहभागितामा सहकारी शिक्षा नामक कार्यक्रम सञ्चालन गरेको जानकारी गराउँदछु। अन्नपूर्ण केबल कार तथा जिडिबी कार्डियो हस्पिटल परिवर्तित नाम एपेक्स मल्टी स्पेसियालिटी हस्पिटल प्रालीसँग सदस्यहरूलाई छुट प्रदान गर्नको लागि द्विपक्षीय सम्झौता गरेको जानकारी गराउन चाहन्छु। सेयर सदस्यहरूसहित सहकारी वनभोज कार्यक्रम गरेको जानकारी गराउन चाहन्छु। महिला सदस्यहरूको सद्भाव तथा सशक्तिकरणको निम्ति तीजको दर खुवाउने कार्यक्रमको थालनी गरिएको जानकारी गराउन चाहन्छु। कर्मचारीको क्षमता तथा अभिवृद्धिको व्यक्तित्व वृद्धिको निम्ति तालिम तथा भ्रमणमा संलग्न गराएको जानकारी गराउन चाहन्छु। जिल्ला बचत तथा नेप्सकुनद्वारा कोपमी सम्बन्धी आयोजित तालिममा प्रबन्ध निर्देशक धरेन्द्र गुरुङको सहभागिता भएको जानकारी गराउन चाहन्छु। राजस्व कार्यालय पोखराद्वारा आयोजित कर सम्बन्धी तालिम कर्मचारी शारदा तिमसिना पौडेलको सहभागिता भएको जानकारी गराउन चाहन्छु। नेप्सकुनद्वारा आयोजित पल्स सम्बन्धी तालिम कर्मचारी विनिता हमालको सहभागिता भएको जानकारी गराउन चाहन्छु। पोखरा महानगरपालिका सहकारी विभागद्वारा आयोजित तालिम तथा सेमिनार कार्यक्रममा अध्यक्ष इन्द्रमान चौहान र सचिव महेश्वर रिमाल सहभागी भएको जानकारी गराउन चाहन्छु। सदस्यहरूलाई कारोबार गर्न प्रेरित गर्नको लागि संरक्षित पुँजी कोष फिर्ताको थालनी गरिएको जानकारी गराउन चाहन्छु। साधारण सभा मार्फत +2 पास गरेका सेयर सदस्यका छोराछोरीलाई सम्मान, वृद्ध सदस्यहरूको सम्मान तथा उत्कृष्ट कर्मचारीको सम्मान गराइरहेका छौँ। सेयर सदस्यहरूको जन्मदिनको अवसरमा बर्थडे केक प्रदान कार्यक्रमलाई पूर्ण निरन्तरता दिएको जानकारी गराउन चाहन्छु। भावी कार्ययोजना थप उपसमितिको कार्यदल गठन गर्ने तथा भइरहेको उपसमितिलाई अझ बढी प्रभावकारी ढङ्गले परिचालन गर्ने, सहकारी नियमावलीभित्र रही थप नीति तथा कार्यविधिहरूको निर्माण गर्ने, संस्थाहरूलाई सेवा सुविधा पुर्याउने हेतुले सदस्यहरूलाई सेवा सुविधा पुर्याउने हेतुले थप सेवा प्रदायक सङ्घ संस्थासँग सम्झौता गर्ने, हाल कार्यरत रहेको 10वटा वडाबाट विस्तार गरी 20वटा वडामा पुर्याइने, सहुलियत कर्जाको लागि अन्य सम्बन्धित सङ्घ संस्थासँग सहकार्य तथा सहयोग लिने, सदस्यहरूबाट कृषि तथा लघु उद्योग सञ्चालनको लागि को निम्ति प्रस्ताव तथा माग गर्ने तथा साझेदारी गर्ने, सहकारी सम्बन्धी वेबसाइट तथा एप्स बनाउने सम्बन्धित पहल गर्ने, सदस्यको मृत्यु हुँदा उपलब्ध गराइने राहत कोषको व्यवस्था गरिने, सदस्यहरू तथा कर्मचारीको बिमा गराउन पहल गर्ने। यसमा एउटा सेयर सदस्य 384बाट बढाएर हामी 500 जना सेयर सदस्य बनाउने लक्ष्य लिएका छौँ। यस दशौँ वार्षिक साधारण सभामा महत्त्वपूर्ण रूपमा सहभागी भई प्रस्तुत गरेका प्रतिवेदन, आर्थिक प्रतिवेदन एवं प्रस्तावित बजेट उप व्यापक छलफलका साथ पारित गरी अझ बढी व्यवस्थित तथा पारदर्शीको लागि यहाँहरूको सहयोग र सुझावको निरन्तर अपेक्षा राख्दै अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गरी यस संस्थाको गरिमा बढाउन पाल्नुभएका सेयरधनी सदस्यहरू तथा कर्मचारीहरू र सम्बन्धित सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो अहिलेको हामी यो नयाँ समिति आइकन 3 वर्षको यो कार्यकाल पुरा भइसकेको छ र यसमा चाहिँ हाम्रो कार्य समितिको साथीहरू पनि एउटा चुस्त दुरुस्त र जुन समय सापेक्ष चल्न सक्ने र त्यसमाथि सबभन्दा बढी भनेको हाम्रो संस्थाको व्यवस्थापक एकदम कार्यकुशलता, एकदम निडर र उहाँको समयले उहाँले त्यो खराब कर्जाहरूलाई चाहिँ अब एउटा दायरामा ल्याएर चाहिँ असुली उप गर्ने जुन प्रविधि उहाँहरूले हामी मिलेर गरिरहेका छौँ, उहाँमा हाम्रा व्यवस्थापक घनेन्द्र गुरुङको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ र उहाँहरूलाई म आजको साधारण सभाबाट पनि विशेष विशेष धन्यवाद दिँदै मेरो अध्यक्षको यो प्रतिवेदन यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
कानुनी सल्लाहकार एकराज अधिकारीज्यूलाई विशेष अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै संस्थाका शिक्षा समिति संयोजक ध्रुवबहादुर थापाज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो छोटो कार्यक्रम रहेको छ, हामी अब सम्मान कार्यक्रमतिर लाग्दैछौँ। उत्कृष्ट बचतकर्तामा सम्मान हुनुभएको छ वासुदेव तिमिल्सिनाज्यू, उहाँलाई स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू र यस कार्यक्रमका अध्यक्षज्यूद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले कारोबार गरे बापत र बचत गरे बापत पाइने यो एउटा सहकारीले निकालेको नियम हो, यसलाई लागू गर्न गइरहेका छौँ हामी। अब यहाँ आज केही विशेष हामी त्यसमा 15 जना 16 जना उत्कृष्ट मध्येमा हाम्रो प्रबन्धकज्यूले नाम दिनुभएको त्यो अनुसार हाम्रो हिजो बसेर त्यसमा छनौट छ, त्यही अनुसार म वाचन गर्न गइरहेको छु। सबै माथि आएर एक एक गरेर आफ्नो लिइदिनु होला। जुन कुमारी पुनः बचत गर्नुभएको हुँदा संरक्षित पुँजीको बापत 16,452 रुपियाँ ब्याजभन्दा बाहेक एक्स्ट्रा यो पाउनुभएको छ।
शुभकामना मन्तव्यको क्रममा फिस्टेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव लक्ष्मी थापा गिरीज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त मलाई आजको यस गरिमामय कार्यक्रममा एउटा विशेष अतिथिको भूमिकामा आमन्त्रण गरिदिनु भएकोमा र यो आफ्नो केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म पानस बचत तथा ऋण सहकारी संस्था परिवारलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यस संस्थासँग म विगत योभन्दा अघिल्लो कार्यकालमा अलिकति नजिक भएर काम गर्ने अवसर पाएको थिएँ। त्यो कारणले गर्दा पनि म संस्थासँग नजिकसँग जोडिएको छु र नजिकबाट संस्थालाई चिन्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ। र अघिल्लो कार्यकालमा म चाहिँ लेखा सुपरभिजन समितिमा रहेर संस्थालाई सहयोग गर्ने र आफूभित्र भएको अनुभव र ज्ञान प्रदान गर्ने मैले अवसर प्राप्त गरेको थिएँ। त्यसै कारणले गर्दा पनि म संस्थासँग धेरै नजिक छु र विगतमा यस संस्थामा भएका थुप्रै हामीले तिता अनुभवहरू पनि लिएका छौँ। तर अहिलेको यो वार्षिक प्रतिवेदन र अध्यक्षज्यूको जुन रिपोर्ट थियो त्यसको आधारमा संस्थाले धेरै नै राम्रो प्रगति गरेको र धेरै अगाडि बढेको मलाई आभास भएको छ। त्यसको लागि चाहिँ म कार्य समितिका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन अलि संरक्षित पुँजी फिर्ता कोषको यो रकम फिर्ता गर्ने कार्यक्रम यस वर्षबाट यस संस्थाले सुरुवात गरेको छ, यो अत्यन्तै प्रशंसनीय छ। किनभने हामीले सेयर सहकारी संस्थामा आबद्ध भएपछि सेयर सदस्यहरूलाई आकर्षण गर्न, उहाँहरूको कारोबारलाई अझै बढावा दिन, उहाँहरूलाई संस्थाप्रति अझै बढी विश्वास दिलाउन हामीले यस्तो कार्यक्रम यसरी पुरस्कृत तथा यसरी उहाँहरूको कारोबारको आधारलाई मूल्याङ्कन गरी उहाँहरूको कारोबारको आधारमा दिने पुरस्कार रकम उहाँहरूलाई संरक्षित पुँजी फिर्ता कोषको माध्यमबाट फिर्ता गरियो भने अझै आगामी दिनहरूमा सेयर सदस्यज्यूहरूलाई कारोबार गर्ने उत्साह, जोस, जाँगर बढेर आउनेछ भन्ने मलाई लागेको छ। त्यस कारणले म सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु यो उदाहरणीय कार्यको लागि र सहकारी ऐन तथा विनियममा पनि अहिले संरक्षित पुँजी फिर्ता कोषको रकम दिनै पर्ने भन्ने व्यवस्था पनि गरिएको छ। सो अनुसार यहाँहरूले गर्नुभएको छ, यसको लागि म हार्दिक धन्यवाद तथा यहाँहरूलाई एकदम प्रशंसनीय छ भन्न चाहन्छु। र साथै जुन हिसाबले आफ्नो सहकारीसँग आबद्ध भएका सेयर सदस्यको छोराछोरीहरूको यो प्रगति, पढाइ उन्नतिको लागि सम्मान व्यक्त गर्नुभयो, त्यो पनि अत्यन्तै अत्यन्तै सराहनीय छ। र ज्येष्ठ सदस्यहरूलाई सम्मान कार्यक्रम गरेर आजको यो 10औं वार्षिक साधारण सभामा यो सदस्यहरूप्रतिको चासोलाई अध्यक्षज्यूले अझै नजिकबाट गरिएको यहाँ हामी समक्ष प्रष्ट पारिसक्नु भएको छ। त्यसको लागि म पानस बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो यस संस्थाका कर्मचारी शारदा मिस जुन अहिले best employee of the year अवार्डबाट awarded हुनुभएको छ, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु र यो 10औं साधारण सभा कार्यक्रमको सफलताको शुभकामना राख्दै अन्तमा मलाई यो केही आफ्नो कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार राख्दै आफ्नो भनाइहरू यहाँ अन्त गर्दछु। जय सहकारी।
शुभकामना मन्तव्यको लागि हाम्रो सल्लाहकार श्री तिलबहादुर गुरुङज्यू, उहाँ निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
ठाउँमा आइपुग्दा सायद आजको जस्तो खुसी कहिले पनि हुँदैन र विगत 9 वर्ष म त्यत्तिकै बोल्दा पनि रोनु मात्रै सकेको थिएन, त्यस्तो स्थिति थियो। र साथी हो, तपाईँहरू साँच्चै डाइनामिक हुनुहुँदो रहेछ। हामी त एउटा अभिभावक हो, अभिभावकको काम गरे जस्तो लाग्छ अहिलेसम्म गरे, एउटा संस्था टिकाइदिएँ त्यति नै हो। र कुनै पनि संस्था हान्दाखेरिमा सञ्चालक समिति मात्र नभएर नहुँदो रहेछ, कर्मचारी मित्र हो। तपाईँहरू यत्रो संस्थालाई स्पेसल्ली तपाईँ म्यानेजरज्यू हाम्रो धना सर, तपाईँ साँच्चीकै डाइनामिक हुनुहुँदो रहेछ। तपाईँले यो ठाउँमा आएर यो दिन आज आएर तपाईँको त्यत्रो पैसा त्यत्रो नाफा गरेर हाम्रो जसले धेरै बचत गर्छ, जसले धेरै राम्रो यो ठाउँमा ल्याएर बचत गर्छ, उहाँलाई नै फिर्ता जुन कोषबाट आज फिर्ता हुँदैछ।
मैले त अब कतिचोटि भन्ने, मेरो पालाका सचिवज्यू तिवारी सर यहाँ आज मैले मेरो अगाडि देख्नु पाएको छु र रामचन्द्र सर त्यो बेला सचिव सदस्यज्यू हुनुहुन्थ्यो, हाम्रो अहिलेको उपाध्यक्ष दुर्गा सर यहीँ हुनुहुन्छ। त्यो बेलाको हालत कसैलाई पनि किन अब सुनाउनु पनि जरुरत लाग्दैन, यो स्थितिमा आइसकेको छ। योभन्दा अझै राम्रो गर्नुहोस्। हामी सल्लाहकार हाम्रो साथ र सहयोग सधैँ हुनुहुन्छ र काम गरेपछि पक्कै पनि टाइम दिनुपर्छ। टाइम दिएपछि केही आफ्नो कामलाई थाती राखेर संस्थालाई टाइम दिएपछि तपाईँहरूले केही पक्कै पाउनुपर्छ। यो काम विगत 8-9 वर्ष अगाडि थिएन र अहिले अब यो तपाईँहरूले थोरै भत्ता गर्नुभएको छ, राम्रो। अझै तपाईँले काम गर्नुहोस्, भत्ता खानुहोस्, सेयर सदस्यलाई खुसी पार्नुहोस्। मेरो पालाको म्यानेजर त अब कोही यहाँ मेरो अहिले ठ्याक्कै भन्दाखेरिमा लेखा सचिव चाहिँ मेरो पालाको म्यानेजरज्यू हुनुहुन्थ्यो। अहिले उहाँलाई त मैले खासै आएर नदेखे हो कि आउनु भएको छैन। अब तपाईँको एउटा अध्यक्षलाई कसरी सफल बनाउने भनेको कर्मचारीको हात हुँदो रहेछ। अब पहिले अब दुई तिनजना चाहिँ मेरो पालामा सरी म्यानेजरहरू फेरियो, कोही के खेलाउने, कोही मरेपछि यो पाउँछ भन्ने, त्यसो गर्दा गर्दा उहाँले बिदा दिनुभयो। आखिरी जस अबजस अध्यक्षले लिनुपर्ने रहेछ। उहाँहरू कमाउनु भयो, ठिक छ, राम्रो गर्नुहोस्, तर संस्थालाई त्यही बेला पनि भन्थे संस्थालाई कहिले घात नगरोस्। र फेरि पनि भन्छ तिलबहादुर गुरुङले संस्थालाई एउटा अभिभावकको रूपमा यो ठाउँमा तपाईँहरूले ल्याएर, मैले 8 वर्ष अगाडि सरी 7 वर्ष ल्याएर छोडिदियो, तपाईँहरूले यो ठाउँमा पुर्यायो। 16 करोडको म बोल्नै पर्दैन, यो रिपोर्ट बोल्छ, 16 करोड ऋण फाल्नु भएको छ। र अध्यक्षज्यूले भन्नुभएको छ थोरै हाम्रो शिरपुँजी कम छ, त्यसलाई म बढाएर 5, 6, 7 करोड बढाउँछु भन्नुभएको छ। पक्कै तपाईँले गर्नुहुन्छ, तपाईँहरूसँग टाइम छ, तपाईँ डाइनामिक हुनुहुन्छ, महेश्वर सर डाइनामिक हुनुहुन्छ, तपाईँहरू पुरा टिम डाइनामिक हुनुहुन्छ। म त्यही कामना गर्दै अझै राम्रो गर्नुहोस् भन्दै र मेरो साथ र सहयोग जति बेला भए पनि म पनि अलिक फ्री भएको छु अहिले, आएर सल्लाह र सुझावको आवश्यकता भएको खण्डमा आएर सल्लाह र सुझाव दिनेछु भन्दै यो शुभकामना मन्त्य यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
शुभकामना मन्तव्यको लागि सल्लाहकार रविन्द्र बरालज्यूलाई म आमन्त्रित गर्दछु।
आज एउटा संस्थाले गरेको प्रगतिको बारेमा समीक्षा गर्ने दिन पनि हो। सहकारीले के के एक वर्षमा हासिल गर्यो त्यसलाई सबै सेयर होल्डरहरू, सेयर सदस्यहरूको अगाडि सबैलाई किताबको रूपमा उहाँहरूले आफ्नो छापेर दिनुभएको छ। उहाँले प्रगति कति गर्नुभयो, यो वार्षिक रूपमा गर्नुपर्ने कार्यक्रमहरूलाई उहाँले कति अगाडि बढाउन सक्नुभयो, कति नाफा कमाउन सक्नुभयो, कति चाहिँ जगेडा कोषमा जम्मा गर्नुभयो भन्ने कुराहरूलाई छर्लङ्ग रूपमा उहाँले राखिदिनु भएको छ। सबै सेयर साथीहरूले, सेयर होल्डर्सहरूले अध्ययन गर्नुभयो गर्नु भएन त्यो आफ्नो विषय हो, तर अध्ययन गरेर आउनुपर्छ। मेरो संस्था हो भनेपछि मैले लगानी गरेको छु, यहाँ मेरो केही परेको छ भनेपछि तपाईँले अनिवार्य रूपमा केही न केही संस्थाको बारेमा सेयर सदस्यहरूले बुझ्न आवश्यक हुन्छ। किन भन्दा जिम्मा त लगाउनु भएको छ, जिम्मा लगाएको व्यक्तिले राम्रोसँग काम गर्नुभयो कि भएन भने पनि हेर्ने जाँच्ने मौका भनेको आजै हो। तपाईँले पछि पनि आएर केही सरसल्लाह त गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ, तर विशेष गरी औपचारिक फोरममा बोलेर तपाईँले यो राम्रो गर्नुभयो अथवा यो नराम्रो अथवा यसलाई सुधार गर्नुहोस् भन्ने एउटा अवसरको रूपमा लिनुहोला सबै सेयर सदस्यहरूले। म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। एउटा अत्यन्त राम्रो कार्यको सुरुवात गर्नुभएको छ, संरक्षित पूँजी कोषको फिर्ता। जसले ऋण लगेको छ, जसले संस्थामा पैसा जम्मा गरेको छ, ऊ व्यक्तिले आज चाहिँ के भएको छ भन्दा आफूले जम्मा गरेको थाहै नपाइकन यति राम्रो पैसा चाहिँ उहाँले फिर्ता पाउनु भएको छ। किन पाउनुभयो त भन्दा यो संस्था मेरो हो र मैले यहाँ कारोबार गर्नुपर्छ भन्ने सहकारीको मान्यता अनुसार जसले कार्य गर्यो उसले मात्रै फिर्ता पायो। सेयर सदस्य मात्रै बनेको व्यक्ति एक दिन सेयर सदस्य बन्यो अनि 365 दिन हरायो, उसले केही पनि फिर्ता पाएन। त्यस कारणले यो मेरो संस्था हो, यो संस्थामा मैले कारोबार गरेँ भने फेरि पनि मलाई फिर्ता पनि आउँदो रहेछ भन्ने सबैलाई चाहिँ एउटा सबैलाई एउटा ज्ञान पनि यसले चाहिँ दिएको छ। सबैलाई यो परिदृश्यले के बनाएको छ, झकझकाएको छ भने म अब यही पानस बचत तथा ऋण सहकारी संस्थामै बचत गर्छु, म यसैमा चाहिँ म आफ्नो पैसाहरू यहीँ लगानी गर्छु अथवा यहीँ चाहिँबाट आवश्यक परेमा ऋण पनि यहीँबाट लिन्छु भन्ने सबैलाई सोच र चेत खुल्नेछ भन्ने मैले आशा लिएको छु। र धेरै जस्तो के छ भन्दा सहकारीहरूमा अहिले एउटा समस्या छ। आदरणीय वडा ज्यू पनि यहीँ हुनुहुन्छ, एउटै व्यक्तिहरू धेरै सहकारीमा संलग्न हुनुहुन्छ। त्यस कारणले पनि के हुन्छ भन्दा यो सहकारीभन्दा त्यो सहकारी राम्रो भनेर धेरै ठाउँमा नाच्ने हिँड्ने पनि चलन छ। तर म के आग्रह गर्न चाहन्छु भने यो सञ्चालकमा बसेर होस् अथवा सकभर सेयर सदस्यहरूलाई पनि भन्छौँ हामी, मुख्यतः सञ्चालकमा बसिसकेको व्यक्तित्वहरूले अन्त गएर फेरि लगानी गर्ने, अन्त अर्को सहकारीमा पनि बस्ने, अनि फेरि अन्तबाट सम्मानित हुने पनि भन्नुभयो भने त्यो चाहिँ त्यति राम्रो मानिँदैन। जे छ सञ्चालकमा बस्ने व्यक्तित्वहरूको पनि इथिक्स हुन्छ क्या, तपाईँहरूको मोरालिटी के हो होइन, तपाईँहरूले यहाँ बसिसकेपछि यो संस्थालाई ग्रो अप गर्ने हो। यत्र सेयर होल्डर्सहरू करिब चाहिँ 384 जनाले तपाईँहरूलाई विश्वास गरेर 9 जनाको कार्य समितिमा तपाईँहरूलाई चाहिँ विश्वास गरेर पठाउनु भएको छ। 384 जनाको मत हो, जनमत हो, त्यसलाई तपाईँहरूले कदर गर्नुपर्ने हुन्छ क्या। त्यस कारणले पनि तपाईँहरूलाई कृपया म के हार्दिक आग्रह गर्न चाहन्छु भने सञ्चालकमा बसेर अन्यतिर अन्य संस्थाहरूमा आबद्धता नजनाइदिनु होला र यही पानस बचत तथा ऋण सहकारी संस्था नै मेरो हो भन्ने एउटा मूल भावनाले कार्य गरिदिनु होला भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। अब मूलतः एउटा अर्को विषय पनि छ, सहकारी भनेको सबै सहकार्य गर्ने हो, एकले अर्कालाई चिनजान गर्ने पनि हो होइन। वास्तवमा भनिन्छ राम्रो सहकारी त्यो बेला मात्रै सम्भव छ जब सबै सदस्यले सबैलाई चिनेको होस्। चिन्न आवश्यक छ, यहाँ कस्तो व्यक्ति छ, को को संलग्न छन् भन्ने कुरा भयो भने बल्ल त्यो सहकारी पूर्ण रूपमा पूर्ण सहकारीको रूपमा हुन्छ के होइन। नत्र भने हामीलाई के हुन्छ भन्दा कोही कताबाट कोही कताबाट आएको व्यक्तित्वहरू एक दिन भेटियो अनि त्यसपछि चिनजान छैन। सहकारी भनेको त खासै आर्थिक कारोबार मात्रै होइन, तपाईँको हाम्रो दिनचर्या हो, समाज हो, तपाईँ हाम्रो रीतिरिवाज हो, सबै कुरा यसमा जोडिएको छ, हाम्रो जीवन जोडिएको छ भनेर बुझ्यौँ भने हामीले के गर्न सक्छौँ भन्दा सफलता हासिल गर्न सक्छौँ, संस्थाले प्रगति गर्न सक्छ। त्यस कारणले आज यो साधारण सभा र संरक्षित पुँजी कोष दुईटै कार्यक्रम चाहिँ सफलतापूर्वक उहाँहरूले चाहिँ यहाँ कार्यक्रम लिएर आउनुभएको छ र अध्यक्षज्यूले आफ्नो भावी योजनाहरू पनि प्रस्तुत गरेर गइसक्नु भएको छ। म एउटा के हार्दिक आग्रह गर्न चाहन्छु भने अब यहाँ सेयर सङ्ख्या चाहिँ 384 रहेछ र हाम्रो चाहिँ पुँजी चाहिँ 2 करोड रुपियाँ मात्रै रहेछ, करिब 2 करोड 3 लाख रुपियाँ समथिङ रहेछ। म यसलाई के हार्दिक आग्रह गर्न चाहन्छु भने यो पुँजीले अब धेरै लगानी गर्न भ्याइँदैन, धेरै हुँदैन। त्यस कारणले आफ्नो दिदी बहिनी श्रीमान श्रीमती जसलाई हुन्छ आफ्नै परिवारको सदस्यहरूलाई पनि सदस्य थप गर्नुहोस् र अर्को वर्ष हामीले कम्ती पनि 700-800 सदस्य भएको देख्न पाइयोस् र 5 करोडभन्दा बढी पुँजी भएको देख्न पाइयोस् भन्ने शुभकामना दिँदै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्नो शुभकामना यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
शुभकामना मन्तव्यको लागि हाम्रा प्रमुख अतिथि रुद्रनाथ बरालज्यूलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सचिवज्यू, आज पानस बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा तथा संरक्षित कोष वितरण कार्यक्रमका अध्यक्ष पानस बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष इन्द्रमान चौहानज्यू, आजका विशेष अतिथि फिस्टेल सहकारी संस्था लिमिटेडका सचिव लक्ष्मी थापा गिरीज्यू, ड्यासमा रहनुहुने यो संस्थाका सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यू र यो संस्थाका आदरणीय कानुनी सल्लाहकारज्यू, यो सहकारी संस्थाका आदरणीय पदाधिकारी एवं सदस्यज्यूहरू, आदरणीय सम्पूर्ण सेयर सदस्य महानुभावहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त यो पानस बचत तथा ऋण सहकारी संस्थाको 10औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै भर्खरै मात्रै यस संस्थाका अध्यक्षज्यूबाट यो संस्थाको गतिविधि बारेमा हामीले धेरै कुराहरू थाहा पायौँ। विगतको संस्थाको स्थिति र वर्तमान हालको संस्थाको स्थिति लगायतका कुराहरूमा हिजो र आज यो संस्थाले आफ्नो आर्थिक रूपमा कारोबारहरू धेरै अगाडि बढाएको र हिजोको स्थितिभन्दा संस्था धेरै गुणा अगाडि बढेको र यसले धेरै मुनाफा कमाउन सकेको कुरा अहिले भर्खरै हामीले अध्यक्षज्यूको प्रतिवेदनबाट प्राप्त गऱ्यौँ। साथै आज जुन महत्त्वपूर्ण यो संरक्षित कोष वितरण कार्यक्रममा यो संस्थामा जुन सेयर सदस्य अथवा जो यो संस्थाबाट लोन लिएर उहाँले कारोबार गर्नुभएको थियो, जुन असल सेवाग्राहीको रूपमा यो संस्थामा काम गर्नुभयो, असल बचतकर्ताको रूपमा जसले काम गर्नुभयो उहाँहरू पुरस्कृत हुनुभएको छ। उहाँहरूलाई म बधाई दिन चाहन्छु। साथै आज यो महत्त्वपूर्ण कार्यक्रममा यस संस्थाका सेयर सदस्यका बाबु नानीहरूलाई जुन सम्मान गर्नुभयो, सम्मानित व्यक्तित्वप्रति म बधाई शुभकामना भन्न चाहन्छु। र संस्था हिजो आज 10 वर्षमा प्रवेश गरेको यो पानस बचत तथा ऋण संस्था सहकारी संस्थाले बिचमा जुन 2 वर्ष यो कोभिडको अवस्था पनि सिर्जना भयो, यो नेपालमा मात्र नभइकन विश्वव्यापी रूपमा यसले विश्व अर्थतन्त्रलाई पनि असर पार्यो। पानस बचत तथा सहकारी संस्था लगायत थुप्रै संस्थाहरूलाई त्यो तत्कालीन अवस्थामा असर पारेको थियो आर्थिक रूपमा। र पानस बचत तथा सहकारी संस्था आज मलाई लाग्छ यसका सेयर सदस्यहरूलाई भोलिका दिनमा अहिले पूर्ववक्ता सरले पनि भनिसक्नुभयो, हामी यो संस्थाको वार्षिक साधारण सभामा मात्र होइन, कम्तीमा पनि हामी महिनाको एकचोटि यो पानस बचत तथा ऋण सहकारी संस्थाले यसले के गरेछ, कहाँ लगानी गरेछ भन्ने कुरा हामी सबै नेतृत्व उहाँले लिए पनि, हाम्रो चौहानजीले लिए पनि हामी सेयर सदस्यहरूको सबैको बढी घटी जसले सेयर लिए पनि सबैको एउटै भूमिका हुन्छ यो सहकारीमा। त्यो भएको हुनाले हाम्रो के भने सहकारी संस्थामा हामी वर्षको एकचोटि मात्रै आउने सेयर सदस्यहरूले अनि मुनाफा खोज्ने, यो सहकारीले कति मुनाफा दिएछ, यो सहकारीले कति दिएछ भन्ने हाम्रो त्यो कुरा कम्तीमा पनि हामी महिनाको एकचोटि, 2-4 महिनाको एउटा एकचोटि यो सहकारी संस्थाले के गरेछ, प्रबन्धक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यहाँ कर्मचारी साथी हुनुहुन्छ, यसको के छ, यो सहकारी संस्था कसरी अगाडि बढिरहेको छ, असुली के भइरहेछ, बचत के भइरहेछ। सहकारी संस्थाको एउटा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यो सहकारी संस्थामा का सेयर सदस्यहरूले जुन बचत गर्ने एउटा बचतको लागि अनिवार्य रूपमा चाहिँ यसको मुटु भनेको सहकारी संस्थाका सेयर सदस्यहरूले मासिक रूपमा गर्नुपर्ने बचत गर्नुभएको भएन, बचत कति लगानी गरिएछ भन्ने कुरा यो बुझ्न जरुरी छ। सहकारी संस्थालाई अगाडि बढाउनको लागि हाम्रो सेयर सदस्यहरूको अनिवार्य रूपमा यसको मासिक बचत हुन जरुरी छ, अनि मात्र सहकारीले सफलतातर्फ उन्मुख हुन्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। जस्तै आज सहकारीको स्थापना 1844 सालमा बेलायतबाट सुरु भइसकेपछि यहाँ नेपालमा 2013 सालमा चितवनको बगान सहकारीबाट सुरु भइसकेपछि आज नेपाल अधिराज्यभर 33,000 भन्दा बढी बचत तथा ऋण सहकारी संस्था, बहुउद्देशीय सहकारी संस्था, कृषि सहकारी संस्था, दुग्ध सहकारी संस्था गरेर थुप्रै सहकारी संस्थाहरू छन्। सहकारी संस्था आफ्नो किसिमको दुग्ध सहकारी संस्था त्यही अनुरूप दुग्ध किसानहरूको लागि सञ्चालित छ भने बचत तथा ऋण सहकारी संस्था व्यवसायीहरूको लागि, हामी जस्ता सेयर सदस्यहरूको लागि यसले अगाडि बढाइरहेको छ। त्यो भएको हुनाले यो सहकारी संस्था अब पछिल्लो दिनमा अब आएर धेरै थुप्रै सहकारी संस्था हाम्रो वडामा मात्रै, पोखरा महानगरपालिका 8 नम्बरमा मात्रै 54वटा सहकारी संस्थाहरू सञ्चालित छन्, कारोबार गरेका छन्। त्यो भएको हुनाले अब फरक ढङ्गले अबका सहकारी संस्थाहरू फरक ढङ्गले अगाडि बढ्नुपर्छ। हाम्रा सेयर सदस्यहरूलाई उत्पादनतर्फ अब जोड्नुपर्छ, किनभने अहिले कृषिमा हामी अगाडि बढ्यौँ भने अहिले सरकारले अनुदान दिएको छ, त्यस्तै गरी हाम्रो सहकारीले पनि कृषिमा लगानी गर्ने भनेर अहिले एउटा महत्त्वपूर्ण कुरा अहिले अध्यक्षज्यूले प्रतिवेदन मार्फत ल्याउनु भएको छ। त्यो भएको हुनाले यहाँहरूलाई म सेयर सदस्य महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी मुनाफा मात्रै होइन, यो सहकारीले कति ब्याज दरमा हामीलाई ऋण लगानी गरेछ भन्ने कुरा हामीलाई कति चाँडो हामीले ऋण माग गर्दाखेरि लगानी गरेछ भन्ने कुरा, हामीलाई कति सुविधा दिएछ हाम्रो सेयर सदस्यहरूलाई भन्ने कुरा पनि यहाँहरू बुझ्न जरुरी छ। र यो आज पानस बचत तथा ऋण सहकारी संस्थाको यो प्रतिवेदनबाट यो हिजोको भन्दा आज अगाडि बढ्दैछ र भोलिका दिनमा पनि यो सहकारी संस्था अगाडि बढ्ने भर्खरै मात्रै मैले सहकारी संस्थाको अध्यक्षसँग सल्लाह गरेँ, तपाईँको सेयर पुँजी कम छ, त्यो बजेट कम छ, तपाईँको नाफा त्यो हुँदाहुँदै पनि तपाईँको नाफा अहिले धेरै देखिएको छ। त्यो भएको हुनाले यो संस्था जुन व्यवस्थापक रूपले व्यवस्थापकज्यूले यो सहकारी संस्थालाई राम्रोसँग अगाडि बढाउनु भएको यो प्रतिवेदनबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले तपाईँहरू पनि यो सहकारी संस्थालाई सुझाव सल्लाह बेला बेलामा आफ्नो जुन सहकारी संस्था जहाँ छ त्यहाँ गएर सुझाव सल्लाह दिनुहुनेछ। त्यो दियो भने हामी भोलि यो सहकारी संस्थाबाट पाइने सुविधाहरू हुनसक्छ, मुनाफा हुनसक्छ, अन्य सुविधा हुनसक्छ। अहिले भर्खरै संरक्षित कोष यहाँहरूले जुन 16 जनाले पाउनुभएको छ, मलाई लाग्छ यो पहिलो, म अहिले धेरै सहकारी संस्थाहरूमा मैले प्रमुख अतिथिको रूपमा म जाने अवसर मिल्यो। आज संरक्षित कोष मैले कसले पाउँछ भन्दाखेरि ऋण लिने मान्छे जसले राम्रो कारोबार गरेको छ, जसले राम्रो बचत गरेको छ, त्यसले छुट्टै रूपमा उहाँहरूले जुन रकम पाउनुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा यो सहकारी संस्थालाई अगाडि बढाउने भनेको तपाईँ सेयर सदस्य हो, व्यवस्थापक त तपाईँहरूले एउटा नियुक्ति गरेको एउटा जिम्मेवारी दिएको जिम्मेवारी मात्रै हो। त्यो भएको हुनाले यहाँहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने सहकारी संस्थालाई अगाडि बढाउनको लागि हामीले बचत गर्ने, यो सहकारी संस्थाबाट ऋण लिने, यो सहकारी संस्थामा हामीले अन्य सहकारी संस्था अथवा अन्य ब्याङ्कहरूमा राख्नुभन्दा आफ्नै सहकारी संस्थामा हामी सेयर सदस्य भएको भोलि आफैलाई मुनाफा आउने भएको हुनाले यो सहकारी संस्थामा कारोबार गर्नुभयो भने यहाँ सेयर सदस्यहरूले भोलिका दिनमा मुनाफा लिने कुरामा, अन्य सुविधा लिने कुरामा, अहिले संरक्षित कोषको कुरा आयो, हाम्रा बाबु नानीहरू सम्मानित हुनुभएको छ, विभिन्न विधामा सम्मान हुनु छ। त्यो भएको हुनाले यहाँहरूलाई यो सहकारी संस्थामा कारोबार गरेर यो सहकारी संस्था आफू जुन सेयर सदस्य भएको सहकारी संस्थालाई प्रगतितिर अगाडि लान हुन्छ भन्ने कुरा आशा पनि व्यक्त गर्न चाहन्छु। साथसाथै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब यो जुन सञ्चालकज्यूहरूलाई जुन हाम्रो सेयर पुँजी कम भएको होइन, हामीले 1 = 20सँग हामी लगानी गर्न सक्छौँ। हाम्रो 2 करोड छ भने 20 10 गुणासँग हामी लगानी गर्न सक्छौँ, 1 = 10 हामी लगानी गर्न सक्छौँ। त्यो भएको हुनाले सर्वप्रथम त बचतलाई र धेरैभन्दा धेरै हामी बचतलाई फोकस गऱ्यौँ भने सहकारी संस्था प्रगतितर्फ उन्मुख हुन्छ भन्ने कुरा यहाँहरूसँग राख्दै र आज यो 10औं साधारण सभा जुन संरक्षित कोष वितरण कार्यक्रम छ, यो पूर्ण सफलताको शुभकामना दिँदै यो पानस बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगति र समृद्धि, यो संस्थासँग आबद्ध सेयर सदस्यको समृद्धिको कामना व्यक्त गर्दै बिदा हुन्छु। मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्कार।
मायाको जिरो लिइदिनुको लागि लक्ष्मी थापागिरी, विशेष अतिथि लक्ष्मी थापागिरीज्यूलाई मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु र सल्लाहकारज्यूहरू, यसै अध्यक्षज्यूहरू, यसै कार्यक्रमको अध्यक्षज्यूहरूलाई हस्तान्तरण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र सभा अध्यक्षज्यूद्वारा पहिलो सत्रको समापनको घोषणा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ऋण सहकारीका सचिव महेश्वर रिमालज्यू, हामी यो खुला सत्र हाम्रो कार्यक्रम करिब करिब अन्तमा आइसकेको छ। आजको हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू पोखरा महानगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष रुद्रनाथ बरालज्यू, त्यस्तै फिस्टेल बचत तथा ऋण सहकारीका सचिवज्यू, त्यस्तै हाम्रो कानुनी सल्लाहकारज्यू, यस संस्थाका निवर्तमान अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यू र कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, यस संस्थाका सेयरधनी सदस्यज्यूहरू, यस संस्थाका प्रबन्ध निर्देशकज्यू, यस संस्थाका सम्पूर्ण कर्मचारी मित्रहरू, आज हामी पानस बचत तथा ऋण सहकारीको यो 10औं वर्ष प्रवेशको सङ्घारमा छौँ। विगतमा सुरुवातमा हामीले विभिन्न आरोह अवरोह पार गर्दै अहिले हामी यो हाम्रो कार्यकाल सुरु भएको तेस्रो वर्षमा बिचमा चाहिँ हामीलाई कोरोनाले निकै तहस नहस पार्यो, विश्व नै आक्रान्त बन्यो। त्यसमा हामी नेपाल र हामी नेपालमा रहने यस सहकारीका सदस्यहरू पनि अछुतो रहन सकेनौँ। तत्पश्चात पनि हामीले हाम्रो कडा मेहनत, परिश्रम र हाम्रो असल निर्णय, सक्षम व्यवस्थापक, विभिन्न पहलहरूले हाम्रो सम्भावनालाई हामीले अगाडि लगिरहेका छौँ। र अहिले मेरो यो अघि मात्र प्रस्तुत गरेको प्रतिवेदन, वर्षभरिका गरेका कार्यक्रमहरू र भावी समयमा आउने वर्षमा गर्ने कार्यक्रमहरूको पनि प्रस्तुत गरे, यहाँहरूले मनन गर्नुहुनेछ। र सहकारीमा कार्य समिति मात्रै केही होइन, सम्पूर्ण सेयर सदस्यहरूले पनि प्रत्येक महिनामा एकपल्ट आएर सहकारीमा के कस्तो भइरहेछ, के छ, हामीले पाउने सेवा सुविधा, हामीले गर्नुपर्ने के भइरहेछ भनेर समिति या व्यवस्थापकसँग चाहिँ तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। र विगतमा जे जस्तो भए पनि अब अहिले अघि हामीले प्रस्तुत गरेको प्रतिवेदनमै हामी अहिले कार्य समितिमा सम्पूर्ण यहाँका स्थानीय बासिन्दा र सम्पूर्ण व्यवसायीहरू, सक्षम व्यवसायीहरू हामी अहिलेको कार्य समितिमा छौँ। र त्यस कारणले तपाईँहरूले ढुक्क भएर आफ्नो सेयर थप र कारोबार ढुक्कसँग गर्न सक्नु हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। किनभने अहिले विभिन्न सहकारीहरू विभिन्न ठाउँमा जस्तै चितवन, काठमाडौँ पनि सहकारी भागे यसरी बन्द छ भन्ने कुराहरू छ, तर त्यस्तो हाम्रो स्थिति त्यस्तो छैन। हामी विगतमा कोरोनाको अवस्थाबाट पनि पार गरेर हामीले अहिले त्यस्तो अवस्था पनि यदि हाम्रो सक्षम रूपले हामीले मुनाफा पनि दिन सकेका छौँ र विगतमा भएका कमी कमजोरीबाट लगानी गरिएका बिना धोका कर्जाहरूलाई पनि हामीले एउटा कारेन्ट एरियामा ल्याएर उहाँहरूबाट चाहिँ असुल मोल गर्ने एउटा माध्यम बनाइसकेका छौँ र हाम्रो पुँजी खेर जाने छैन। त्यसो भएको कारणले अब म आजकै दिनबाट सम्पूर्ण सेयरधनी महानुभावहरूलाई तपाईँहरू ढुक्क भएर हाम्रो सहकारीमा आफूसँग भएको रकम कारोबार गर्ने, चाहिएको बेला ऋण आफ्नो त्यहाँको नियमसङ्गत तरिकाले ऋण लगेर चाहिँ आफ्नो कारोबार सञ्चालन गर्ने यो कामहरू गर्नको लागि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाती राखी हाम्रो कार्यक्रम सफल पाल्नुहुने प्रमुख अतिथि, अन्य अतिथि लगायत सम्पूर्ण सेयरधनी सदस्य लगायत कर्मचारीलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दै म आजको यो पानस बचत तथा ऋण सहकारी संस्थाको खुला सत्र ओपनिङ सेसन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। र यसपछि हाम्रो 15 मिनटको ब्रेकपछि हाम्रो बन्द सत्र सुरु हुनेछ। सम्पूर्ण सेयरधनी सदस्यहरू चाहिँ बसिरहनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।